सम्पूर्ण साथीहरूमा नमस्कार। म मुमताज रहमान, लोकसेवा आयोग सहजकर्ता। हामी आज के गर्ने भन्दाखेरि यो 2083 साललाई मध्यनजर गरेर अहिलेदेखि नै प्री टेस्ट चौथो तह र पाँचौँ तहलाई मध्यनजर गरेर त्यसको पाठ्यक्रम के रहेछ अनि चौथो र पाँचौँ तहको समानता के रहेछ, फरक के छ, टाइमिङ कति छ, अनि त्यसपछि मार्क्स कतिको हो, अनि यो पूर्वयोग्यता परीक्षा पास गर्न कतिको जरुरी छ, यो सफल भयो भने अनि त्यसपछि हामी आउने परीक्षामा सहभागी हुने नहुने हैन, यदि नभएको कन्डिसनमा के हुन्छ, भयो भने के के फाइदाहरू हामी हासिल गर्न सक्छौँ लगायतका कुराहरूमा केन्द्रित रहेर आजको हाम्रो सेसन हामी कम्प्लिट गर्नेछौँ। र यो हाम्रो कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, नेपाल टेलिकम, विद्युत प्राधिकरण लगायत करिब 106वटा सङ्गठित संस्थाको लागि, फेरि पनि भने करिब 106वटा सङ्गठित संस्थाको लागि पूर्वयोग्यता परीक्षा अर्थात् एकीकृत पूर्वयोग्यता परीक्षा भन्छ, यो पास गर्न अनिवार्य छ। पास भएको साथीहरूले मात्र के त भन्दाखेरि यदि सङ्गठित संस्थामा आफ्नो सेवा प्रवेश गर्न चाहनुहुन्छ भने, त्यता सङ्गठित संस्थामा भविष्य देख्न चाहँदै हुनुहुन्छ भने, चाहे जुनसुकै सङ्गठित संस्था, ब्याङ्किङ हैन, विभिन्न संस्थानहरू, उदाहरणको लागि नेपाल टेलिकम, विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष हैन, ऋण तथा सुरक्षण कोष भन्ने छ, सामाजिक सुरक्षा कोष भन्ने छ है, 106वटा संस्था है, करिब करिब 106वटा संस्थाको लागि। र यो यही 2082 साल ज्येष्ठ 28 गते चौथो तहको पाठ्यक्रम सार्वजनिक गरेको थियो प्री टेस्ट भनेर। त्यसै गरेर हिजो अस्ति भर्खर पाँचौँ तहको पाठ्यक्रम सार्वजनिक गरेको छ। अब आउने केही दिनमा है, मैले प्राप्त सूचना अनुसार अब केही दिनमा छैटौँ तहको लागि भनेर पनि आउने सम्भावना छ अरे है। मैले के भने छैटौँ तहको पनि यसरी नै जसरी चौथो तहको छ, जसरी पाँचौँ तहको छ, त्यसरी नै छैटौँ तहको पनि हुनेवाला छ, काम भइरहेको छ है। त्यो पनि ढिलो चाँडो आउँछ। अहिलेको कन्डिसनमा नेपाल राष्ट्र ब्याङ्कलाई राखेको छ प्री टेस्ट पास गर्ने कन्डिसन, एवं प्रकारले 106वटा संस्थाहरूको लागि पनि त्यसरी नै गर्नेछ। र त्यो आइसकेपछि चौथो तह होस्, पाँचौँ तह होस्, छैटौँ तह होस्, यदि सङ्गठित संस्थामा यदि भविष्य देख्न चाहनुहुन्छ भने हामी तपाईँले चाहिँ के गरेको हुनुपर्छ त भन्दाखेरि पूर्वयोग्यता परीक्षा पहिलो चरणमा पास गरेको हुनुपर्छ। यसको भ्यालिड एक आर्थिक वर्ष अर्थात् एक वर्षको लागि रहनेछ र आफ्नो सर्टिफिकेट सँगसँगै पूर्वयोग्यता परीक्षामा पास गरेको त्यो प्रमाणपत्र पनि अपलोड गर्नुपर्ने हुन्छ सिस्टममा। त्यसपछि मात्र हामी तपाईँले उक्त परीक्षामा चाहिँ उम्मेदवार भएर परीक्षा दिन पाउँछौँ। त्यसपछि सफल भएपछि सेवामा प्रवेश गर्न सक्छौँ। मैले मोटामोटी यो विषयवस्तुमा जानकारी गराएँ। आज के गर्ने त भन्नुहुन्छ भने चाहे तपाईँ जुनसुकै सङ्गठित संस्थाको तयारी गरिरहनुहोस्, आउने इक्जामलाई पनि मध्यनजर गर्दै गरेर, आउने इक्जामलाई मध्यनजर गरेर इक्जाम त दिने नै हो। सँगसँगै हामीले के गर्ने त भन्दाखेरि आउने आर्थिक वर्षको लागि अहिलेदेखि नै तयारी गर्ने। र अहिलेदेखि नै तयारी किन भन्ने हो भने 2083 साल 2082 को इन्डिङमा अर्थात् 2083 साल आउन बित्तिकै असार मसान्तमा लोकसेवा आयोगले वार्षिक कार्यतालिका सार्वजनिक गर्नेछ। विगतमा पनि गरिरहेको छ, फेरि पनि गर्नेछ। र उक्त वार्षिक कार्यतालिकामा तपाईँले के हेर्न पाउनुहुन्छ त यसपालिदेखि यो सङ्गठित संस्थाको चाहे त्यो चौथो तहको होस्, चाहे त्यो पाँचौँ तहको होस्, र असार मसान्तभन्दा अगाडि नै यदि छैटौँ तहको पनि प्री टेस्टको पाठ्यक्रम सार्वजनिक गरेको अवस्थामा चाहिँ त्यसको पनि, तर त्यो हुन बाँकी छ। अहिलेको कन्डिसनमा चाहिँ हामीले चौथो तह र पाँचौँ तह हैन, मैले भन्न खोजेको चाहिँ श्रावण असार मसान्तमा वार्षिक कार्यतालिका आउँछ। वार्षिक कार्यतालिकामा सङ्गठित संस्थाको प्री टेस्टलाई सबैभन्दा पहिला एक्जाम गराउनुपर्छ। कारण यो सङ्गठित संस्थाको लागि प्री टेस्ट पास भएको उम्मेदवार साथीहरूले मात्र सङ्गठित संस्थामा 106वटा, करिब 106वटा है संस्थामा एप्लाई गर्नको लागि पूर्वयोग्यता परीक्षाको सिलेबस अनुसार प्री टेस्ट पास गरेको प्रमाणपत्र अति आवश्यक भएको हुनाले श्रावण या भदौसम्ममा परीक्षा गरिसक्ने, छिटोमा दसैँ अगाडि रिजल्ट निकाल्ने या ढिलोमा दसैँ लगत्तै, दसैँ तिहार छठ सकिन लगत्तै रिजल्ट प्रकाशन गर्ने। हिजो अस्तिकै कुरा गर्ने हो भने मलाई लाग्छ भदौ 28तिर, भदौ 28 कि 27तिर चाहिँ प्री टेस्ट चौथो तहको इक्जाम थियो, तर जेनजीको कारणले यो सरेर चाहिँ कार्तिकतिर हुन पुग्यो।
यो वर्ष त्यस्तो भयो, हरेक वर्ष त्यस्तै समस्या हुन्छ भन्ने छैन। अझ योचोटि चाहिँ चौथो र पाँचौँ तहको धेरै अगाडि नै भइसकेको हुनाले 2083 साल मलाई लाग्छ श्रावणतिर नै इक्जाम हुन्छ र ढिलो भयो भने भदौतिर, भदौ चाहिँ कट्दैन। सबैभन्दा सुरुमा के हुन्छ त भन्दाखेरि प्री टेस्टको इक्जाम हुन्छ हो। अब त्यति बेला यदि पढ्ने हो भने हामीसँग टाइम रहँदैन। क्लियर हुनुभयो? लोकसेवा आयोगले किन अगाडि नै पाठ्यक्रम सार्वजनिक गर्छ त भन्दाखेरि यदि कोही इच्छुक साथीहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ पाठ्यक्रम अनुसार अहिलेदेखि नै तयारी गर्दै गर्नुहुन्छ भन्ने हिसाबले हो। अब श्रावण वार्षिक कार्यतालिका असारमा आउँछ, विचार गर्नुहोस् है। श्रावणमा इक्जाम भयो या भदौमा इक्जाम भयो भने के हाम्रो तयारी पुग्छ त? नयाँ विद्यार्थी साथीहरू हो, बल्ल पढ्दै गर्ने हुनुहुन्छ भने उहाँहरूको तयारी नै पुग्दैन। क्लियर हुनुभयो नि? तयारी नै पुग्दैन हो। त्यो कुरालाई मध्यनजर गरेर हामी पढाइ सेवाबाट के गर्दैछौँ भन्नुहुन्छ भने अहिलेदेखि नै तयारी गर्दै जाने है, र सँगसँगै त्योभन्दा अगाडि जुन जुन इक्जाम आइरहेछ त्यसलाई पनि क्रमिक रूपमा दिँदै पनि जाने। कमन पेपरहरू नै छ, कुन कुन कमन छ कुन डिफ्रेन्ट छ म अहिले तपाईँहरूलाई बकाइदा देखाएर तपाईँहरूसँग समस्या छलफल गर्नेछु। र आजको सेसनमा हामीले विशेष गरेर हामी पढाइ सेवाबाट चौथो तहको पाठ्यक्रम यहाँलाई जानकारी गराउनेछु, पाँचौँ तहको पाठ्यक्रम जानकारी गराउनेछु र यो दुवैमा समानता र भिन्नता के छ त्यो पनि भन्नेछु। सँगसँगै पढाइ सेवामा हामी तपाईँहरूलाई कसरी सेवा दिन्छौँ है र कुन कुन प्रशिक्षकद्वारा हामी कुन कुन विषयलाई कसरी सहजीकरण गर्नेछौँ त्यो पनि भन्छु। दैनिकी कतिवटा कक्षा हुने त्यो पनि भन्छु। सबै डिटेल यहाँहरूले पुरै प्याकेज पाउनुहुनेछ। यहाँहरू कुन कुन माध्यमबाट हेर्दै हुनुहुन्छ कृपया जुन माध्यमबाट हुनुहुन्छ यहाँहरूले सेयर गर्ने काम गर्नुहोला। यदि तपाईँहरूको विभिन्न ग्रुपहरू छ भने ग्रुपमा पनि सेयर गरिदिनुहोस्। फेसबुक लगायत अन्य सामाजिक सञ्जाल या कुनै प्लेटफर्म मार्फत हेर्दै हुनुहुन्छ भने त्यता पनि सेयर गरिदिनुहोस् ताकि सबै साथीहरूलाई थाहा होस् है। यो जानकारी मूलक हो, सबै साथीहरूको लागि हो। र कर्मचारी सञ्चय कोष जो साथीहरू तयारी गर्दै हुनुहुन्छ या आउने इक्जाम नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण लगायत जुनसुकै परीक्षार्थी हुनुहुन्छ भने पनि तपाईँहरूको लागि पनि यो एकदमै राम्रो हुनेछ है। अडियो क्लियर छैन र साउन्ड अलिक सानो आयो भन्नुभयो। मेरो अडियो र भिडियो क्लियर छ साथीहरू? कमेन्ट गर्नुहोस् त, म यहाँहरूको कमेन्ट पनि हेर्दैछु। यदि क्लियर आएन भने फेरि गाह्रो हुन्छ है। कमेन्ट गर्नुहोस् त। एकजना साथीले चाहिँ साउन्ड अलिक सानो आयो भन्नुभयो। मेरो अडियो भिडियो क्लियर छ? शान्ताजी छ सर भन्नुभएको छ। अरू साथीहरूको अडियो भिडियो नै क्लियर भएन भने फेरि गाह्रो हुन्छ त है। त्यतिन्जेलसम्म यो म मिलाउँदै गर्छु, तपाईँहरू चाहिँ कमेन्ट गर्दै गर्नुहोस् त। ल ठिक छ, ठिक छ, ठिक छ भन्नुभएको छ। ल त्यसो भए म अगाडि बढेँ। र आजको सेसनमा हामी विशेष गरेर मैले अघि भनेको कुराहरूलाई मध्यनजर गरेर त्यसपछि म आफ्नो सेसन सकिसकेपछि अनि अन्त्यमा अन्तिमतिर हाम्रो आदरणीय सर कैलाश सर आउनुहुनेछ र बाँकी कुरा उहाँले जानकारी गराउनु हुनेछ है। ल म अब विषयवस्तुमा गएँ। सबैभन्दा पहिला चाहिँ म यहाँहरूलाई के देखाउँ त भन्दाखेरि सबैभन्दा पहिला यो हेर्नुहोस् ल, एकदम मजाले ध्यान दिएर हेर्नुहोस्। केही कुरा बुझ्नु भएको छैन भने फ्रेन्डली कमेन्ट गर्नु होला ल, कमेन्ट गर्न अप्ठ्यारो नमान्नु होला। के बुझिरहनु भएको छ भने ठिक छ है, बुझिरहनु भएको छैन भने कमेन्ट मार्फत जानकारी गराउनु होला। म यहाँहरूको कमेन्ट पनि हेरिरहेको छु। र अर्को सँगसँगै गर्नुपर्ने काम भनेको तपाईँ कुन माध्यमबाट हेर्दै हुनुहुन्छ, हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, ल एक दुई मिनटभित्रमा रहेर हामी कुन कुन जिल्लाबाट अवस्थित छौँ भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। जस्तै 77वटा जिल्लाहरूमध्ये हामी कहाँ कहाँबाट हेर्दैछौँ, कहाँ कहाँबाट जोइन हुनुभएको छ, हामीलाई कहाँ कहाँबाट पढाइ सेवालाई हेर्दै हुनुहुन्छ। बारा भन्नुभयो, काठमाडौँ भन्नुभयो, हुम्ला भन्नुभयो, ओके। अरू साथीहरू नवलपरासी भन्नुभएको छ, धन्यवाद। अरू साथीहरू काठमाडौँ भन्नुभएको छ, ओके। गुल्मी, महोत्तरी, ल धन्यवाद है साथीहरू। अब धेरै साथीहरूको कमेन्ट आइरहेको छ, म सबैको भनिनँ। बाजुरा, केटिएम भन्नुको अर्थ हामी सबैतिरबाट रहेछौँ है, 77 जिल्लाबाट नै हामी रहेछौँ। खुसी पनि लाग्यो हाम्रो पढाइ सेवालाई तपाईँहरू चाहिँ यति धेरै माया गर्नु हुँदो रहेछ। अब विषयवस्तुमा केन्द्रित भएँ ल। अब ध्यान दिएर यहाँ हेर्नुहोस् त, मैले यहाँ हामीले के बनाएको छौँ त भन्दाखेरि एकदम हेर्नुहोस् ल मजाले। सङ्गठित संस्था चौथो र पाँचौँ तह प्री टेस्टको पाठ्यक्रमको तुलना भनेर भनेको छ। अब यो सबैभन्दा पहिला चाहिँ पाठ्यक्रम बुझ्न जरुरी छ। पाठ्यक्रम बुझिसकेपछि अनि हामीलाई त्यो पढ्नलाई सजिलो हुन्छ, कसरी तयारी गर्ने त्यो हामीलाई मोटामोटी आइडिया हुन्छ। ल म यो साइटमा रहेर म यहाँहरूलाई जानकारी गराएँ। अब यो विषयमा हाम्रो जम्मा 10वटा विषयहरू रहनेछ भनेर बुझ्ने। यो चौथो र पाँचौँ तहको म तुलना गर्दैछु है। त्यसमध्ये चाहिँ चौथो तहमा 9वटा र पाँचौँ तहमा चाहिँ 10वटा टपिकहरू रहनेछ। अब एउटामा 9वटा र अर्कोमा 10वटा कसरी भयो भन्नुहुन्छ भने यो के अरे हाम्रो सार्वजनिक संस्थान सम्बन्धी ज्ञान जुन 8 नम्बरमा हेर्नुहुन्छ, यो चौथो तहलाई चाहिँ 20 अङ्कको प्रश्न सोधिन्छ भने पाँचौँ तहलाई चाहिँ 10 अङ्कको प्रश्न सोधिनेछ। म फेरि एकचोटि भने, सार्वजनिक संस्थान सम्बन्धी ज्ञान भनेर चौथो तहलाई 20 अङ्कको प्रश्न सोधिनेछ भने पाँचौँ तहको लागि 10 अङ्कको प्रश्न सोधिनेछ। त्यसै गरेर अर्को 10 नम्बरमा गएर हेर्नुभयो भने भाषा सक्षमता परीक्षण भनेर भनेको छ है। भाषा सक्षमता परीक्षण भनेर भनेको छ। यो भाषा सक्षमता परीक्षणमा चाहिँ नेपाली र अङ्ग्रेजी 5-5 मार्क्सको भनेर भनेको छ। यसमा चाहिँ चौथो तहलाई प्रश्न सोधिने छैन, पाँचौँ तहलाई मात्र प्रश्न सोधिनेछ। यसको अलावा बाँकी जति पनि पाठ्यक्रम हेर्नुहुन्छ करिब 95% पाठ्यक्रम एउटै नै छ। फरक यति मात्र छ, प्रत्येक टपिकको चाहिँ चौथोभन्दा पाँचौँमा अलिकति एक दुईवटा टपिक मात्र बढी भनिदिएको छ, सब टपिकहरू भनौँ न। धेरैको त म्याक्सिमम् सेम नै छ, कुनै कुनै कन्डिसनमा चाहिँ अलिकति बढी छ। उदाहरणको लागि यो भाषा सक्षमता अब पाँचौँ तहलाई मात्र छ, चौथो तहलाई छैन। अनि यता 9वटा टपिक राखेको छ, यतापट्टि 10वटा टपिक राखेको छ। यता एकातिर सार्वजनिक संस्थानमा 20 अङ्कको सोधिन्छ भने अर्कोतिर 10 अङ्कको सोधिने प्रावधान रहेको छ। अब यहाँहरूलाई चाहिँ केही कुरा सोध्न मन लाग्यो भने कमेन्ट मार्फत पनि जानकारी गराउनु होला। र सँगसँगै मैले यहाँहरूलाई के पनि जानकारी गराएँ त भन्दाखेरि तपाईँहरू कुन कुन माध्यमबाट हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हामी पढाइ सेवालाई हेर्दै हुनुहुन्छ, कृपया तपाईँहरूले चाहिँ अरू साथीहरूलाई पनि फाइदा होस् भन्ने हिसाबले सेयर गर्ने काम गर्नुहोला। ल प्रत्येक साथीहरूले ल टुई टुई सेयर गरौँ त, हेरिरहेको छु म यहाँबाट है, सेयर गर्ने काम गरौँ। किन त भन्दाखेरि यो आज र भोलि हामी चाहिँ यो कसरी गर्ने के गर्ने यो मोटामोटी विषयवस्तु हामी यहाँहरूलाई जानकारी गराउने र सँगसँगै अर्को कुरा जुन आउँदै गरेको इक्जाम छ, चाहे त्यो कर्मचारी सञ्चयको होस्, चाहे नागरिक लगानी कोषको होस्, चाहे विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको होस्, नेपाल टेलिकमको होस् है, सामाजिक सुरक्षा कोष लगायतका जति पनि यो आउँदै गरेको इक्जाम छ त्यो इक्जामलाई पनि हामीलाई एकदमै हेल्प हुनेछ, त्यो त हामी दिने नै छौँ। सँगसँगै आउने आर्थिक वर्षको लागि पनि अहिलेदेखि नै हामी माइन्ड मेकअप गरेर अगाडि बढ्दै जान्छौँ। अनि कमनलाई अहिलेदेखि नै ध्यान दिँदै जाने, जुन डिफ्रेन्ट छ त्यसलाई अलिक पछि गरे पनि हुन्छ। उदाहरणको लागि अघि मैले जुन भनेको थिएँ यहाँहरूलाई यो भाषा सक्षमता भनेर, यसलाई चाहिँ लास्टमा गर्दा पनि हुन्छ है। त्योभन्दा अगाडि चाहिँ हामीले जुन जुन मिल्छ त्यसलाई पहिला कम्प्लिट सक्ने, त्यो हुँदाखेरि दुईवटा फाइदा हुन्छ। अहिले आउँदै गरेको इक्जाम पनि हाम्रो राम्रो हुने भयो, सँगसँगै अलिक पछि गएर हामीलाई जुन चौथो र पाँचौँको प्री टेस्ट दिन्छौँ त्यसमा पनि सहयोग हुन्छ। र अर्को कुरा, अगाडि नै नाम निकाल्यो भने उतातिर जानै परेन, होइन भने तपाईँ मानव चौथो तहमा सफल हुनु भने पाँचौँ तह त पक्कै पढ्नुहुन्छ। र सँगसँगै के गर्ने त भन्दाखेरि यसको परीक्षा श्रावणमा या भदौमा हुने भएको हुनाले तपाईँहरूको यो जुन लोकसेवा आयोगको परीक्षा दिनुहुन्छ त्यसको नतिजा असार श्रावण भदौतिर आउन सक्छ है, ढिलो पनि हुन सक्ला। तर त्यो अहिले दिँदै गरेको इक्जामको नतिजा आउनभन्दा अगाडि प्रिटेस्टको इक्जाम हुने सम्भावना प्रबल छ। भन्नुको अर्थ हामीले चाहिँ सँगसँगै इक्जाम दिँदै अगाडि बढ्नुपर्छ। त्यसपछि आफूलाई कुनमा इच्छा छ त्यसमा चाहिँ हामीले क्रमशः जागिरी गर्दै अगाडि बढ्न पर्छ। र भविष्य के हुन्छ भन्न सकिन्न, त्यसको लागि अहिलेदेखि नै हामी के हुनुपर्छ त भन्दाखेरि सचेत भएर आफ्नो तयारीलाई चाहिँ थप प्रभावकारी है बनाउँदै अगाडि बढ्नुपर्ने हुन्छ है। मैले त्यो कुरा यहाँहरूलाई जानकारी गराएँ। अब म त्योभन्दा यति भइसकेपछि म यहाँलाई अर्को कुरा के भने भन्दाखेरि चौथो र पाँचौँ तहको सिलेबस डिटेलमा सर 10 को चाहिँ कस्तो खालको हो, यो पनि रिटर्न नै हो होइन, यो अहिले हामीले कुरा गर्दै गरेको भनेको एमसिक्यू हो होइन। 10 नम्बर भन्नुको अर्थ तपाईँले पक्कै पनि चौथो तहको सोध्नुभयो होला। अब म तपाईँलाई चाहिँ यो के अरे पाँचौँ तहको सोध्नुभयो होला। अब म तपाईँलाई चाहिँ के गर्छु भने पाँचौँ तहमा भएको सिलेबस के के छ र चौथो तहमा भएको सिलेबस के के छ म देखाउँछु, त्यसपछि हाम्रो प्रणिताजीले सोध्नुभएको क्वेसनको एन्सर यहाँनिर आइहाल्छ। अब यो 10 नम्बर भाषा सक्षमता भनेको छ नेपालीको लागि व्याकरण, अङ्ग्रेजीको लागि ग्रामर, बुझ्दै हुनुहुन्छ? त्यो भित्र कुन कुन टपिक पढ्नुपर्छ हामीले यहाँनिर हेरिहाल्छौँ। अब हेर्नु ल ध्यान दिएर, यहाँनिर तपाईँ हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि 100 मार्क्स 45मा पास। धेरै साथीहरूलाई लाग्ला 40मा पास हो कि के हो आदि इत्यादि, ध्यान दिनुहोस् 45मा पास। र यसपालि चाहिँ करिब 70-80 हजारले इक्जाम दिँदाखेरि 18-19 हजारले मात्र नाम निकाल्नु भयो भन्नुको अर्थ पास हुने भन्दा फेल हुनेको रेसियो एकदमै ज्यादा छ। त्योबाट बच्नको लागि अहिलेदेखि नै हामी तपाईँले तयारी गरेको हुनपर्छ है। ल अब यो पाँचौँ तहको तयारी राम्रोसँग गऱ्यो भने चौथो तहको तयारी स्वतः हुने रहेछ। पाँचौँ तह भन्नुको अर्थ नायब सुब्बा वा सो सरह भनेर बुझ्ने है। यहाँ हेर्नुहोस् त, सङ्गठित संस्था पदपूर्तिको लागि आयोगबाट लिने सबै सङ्गठित संस्था भनेर सबै सङ्गठित संस्थाको कुरा गर्यो होइन, सबै सङ्गठित संस्था वा पाँचौँ तहको पूर्वयोग्यता परीक्षा भनेर भन्यो। म मेजर मेजर कुरा भनेर अगाडि बढेँ। ल मेजर मेजर कुरा भन्नुपर्दा हामी के के भन्न सक्छौँ त भन्दाखेरि 100मा 100 मार्क्स पूर्णाङ्क हो, उत्तीर्णाङ्क 45मा पास मार्क्स 45 हो। 45 वा सोभन्दा बढी मार्क्स ल्याउने चाहे जतिसुकै परीक्षार्थीहरू सबैको नाम निस्किनेछ भनेर बुझ्ने है प्रिटेस्टको लागि। त्यसपछि मात्र हामी एक आर्थिक वर्षसम्म चाहिँ फर्म एप्लाई गर्न पाउँछौँ। अनि प्रश्न सङ्ख्या 50 अङ्क 2 र समय हामीसँग 45 मिनट रहनेछ र नेगेटिभ अङ्क भयो भने 20 अङ्क कट्टा गरिने, प्रश्न चाहिँ नेपाली वा अङ्ग्रेजी दुवैबाट सोधिने। अब अर्को ध्यान दिनुहोस् 7 नम्बरको कुरा है, सरी। अब पूर्व योग्यता परीक्षाबाट छनौट भएका उम्मेदवारले मात्र सङ्गठित संस्थाका पदपूर्तिको लागिबाट आयोग लिने मूल परीक्षा भन्नुको अर्थ तपाईँ हामी उदाहरणको लागि चाहे त्यो कर्मचारी सञ्चय कोष होस्, चाहे त्यो नेपाल टेलिकम होस्, चाहे तपाईँ हामीले एप्लाई गर्ने ब्याङ्क तथा वित्तीय संस्था होस् है, करिब 106वटा सङ्गठित संस्थाको लागि यदि एप्लाई गर्नु पर्यो भने प्रिटेस्ट पास गर्न अनिवार्य हुनेछ है। ल यही छ सेम टु सेम हाम्रो, सरी सेम टु सेम हाम्रो चौथो तहमा पनि छ। पाँचौँ तह हेऱ्यो भने चौथो तह स्वतः हाम्रो कभर भइहाल्छ। अब हेर्नु त, भूगोल, जनसङ्ख्या र वातावरणमा 10 अङ्क, इतिहास, संस्कृति र सामाजिकमा 10 अङ्क, नेपालको आर्थिक विकासमा 10 अङ्क, संविधान र शासन व्यवस्थामा 10 अङ्क, सरी, त्यसै गरेर अन्तर्राष्ट्रिय मामिला, विज्ञान प्रविधि है, अनि त्यसपछि कार्यालय सार्वजनिक व्यवस्थापन, सार्वजनिक संस्थान सम्बन्धी ज्ञान अनि व्यवहारिक गणित र भाषा सक्षमता परीक्षण। अब सबै कुरा त उस्ता उस्तै हो, अलिकति युनिक भनेको यो 10 नम्बरमा जुन हेर्दै हुनुहुन्छ भाषा सक्षमता परीक्षण अङ्ग्रेजी र नेपाली 10 अङ्क भनेर चाहिँ अब हेर्नु त इङ्ग्लिस ग्रामर एन्ड भोकाबुलरी 5 मार्क्सको, नेपाली व्याकरण र शब्द भण्डार भनेर 5 मार्क्सको हो। यो पाठ्यक्रममा तपाईँहरूलाई के आउनेछ भन्दाखेरि क्वेसन आउनेछ, यो पाँचौँ तहको लागि हो। अब चौथो तहको लागि हेर्ने हो भने चौथो तहमा पनि के छ, सेम टु सेम छ, डिफ्रेन्ट छैन है। चौथो तहमा पनि सेम टु सेम छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर के भन्यो भने चौथो तह वा खरिदार सोसर, यसमा सबै कुरा सेम, फरक एउटा मात्र के छ भने यसमा इङ्ग्लिस र नेपाली छैन र सँगसँगै यसमा के पनि छैन भन्नुहुन्छ भने इङ्ग्लिस नेपाली छैन। र अर्को कुरा चाहिँ यसमा जुन हामीले सार्वजनिक संस्थान सम्बन्धी ज्ञानको जुन कुरा गरिरहेको थियौँ यसमा चाहिँ 20 अङ्कको प्रश्न सोधिनेछ, फरक त्यति मात्र हो, अरू सेम टु सेम छ। यहाँ हेर्नुहोस् त, सार्वजनिक संस्थान 20 अङ्क है। ल अहिले मैले जति कुरा भने यहाँहरूले कतिको बुझ्नुभयो कमेन्ट गर्नुहोस् त, त्यसपछि यति भइसकेपछि म अगाडि बढ्छु है। फिफ्थ लेभलको राम्रोसँग तयारी गऱ्यो भने फोर्थ लेभलको स्वतः तयारी हुन्छ, सही भन्नुभयो। त्यही भएर अहिलेदेखि नै हामीले चाहिँ फोर्थ फिफ्थ दुवैलाई, अर्थात् फिफ्थलाई बेस मानेर पढ्ने या फोर्थलाई बेस मानेर पढ्ने भन्दा पनि यदि तपाईँ हाम्रो शैक्षिक योग्यताले साथ दिन्छ भने दुवैको तयारी गर्ने त्यो फार बेटर हुन्छ। यसमा पास हुने सबैको चाहिँ के हुन्छ भने सेलेक्सन भन्दा पनि यसमा पास हुने साथीहरूले एक आर्थिक वर्षसम्म चाहे तपाईँ ब्याङ्कमा जागिर गर्नुहुने या सङ्गठित संस्थामा अरू नेपाल टेलिकम, विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष, आयल निगम होइन, सामाजिक सुरक्षा कोष, निक्षेप तथा सुरक्षण कोष लगायतका करिब 106वटा संस्थाहरूमा चाहिँ तपाईँ हामी फर्म एप्लाई गर्नको लागि हाम्रो शैक्षिक योग्यताको प्रमाणपत्र साथसाथै प्रिटेस्ट पास गरेको प्रमाणपत्रको पनि आवश्यकता पर्छ है, त्यसरी बुझ्नु होला। अब यसमा पास भयो भन्दैमा जागिर पाउने भन्दा पनि त्यो जागिर गर्नुभन्दा अगाडि जुन हामी फर्म एप्लाई गर्छौँ, त्यो फर्म एप्लाई गर्दाखेरि आफ्नो प्रमाणपत्रको साथसाथै एक आर्थिक वर्षको लागि जुन यो हाम्रो भ्यालिडिटी हुन्छ, यो पनि डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। मैले त्यो कुरा यहाँलाई जानकारी गराएँ। यो चाहिँ सबै एमसिक्यू मोडल हुन्छ र पास मार्क्स चाहिँ 45 हो, 40 चाहिँ होइन है। मैले त्यसरी यहाँलाई जानकारी गराएँ। पास मार्क्स चाहिँ 40 हो नभएर पास मार्क्स चाहिँ हाम्रो कति हो त भन्दाखेरि पास मार्क्स चाहिँ हाम्रो 45 हो है। ल, यो पनि हेर्दै गरौँ, त्यति उन्जेलसम्म म यहाँहरूको चाहिँ कमेन्टमा लिँदै गर्छु। ल हो, धन्यवाद। यहाँहरूलाई चाहिँ पिडिएफ नोटहरू सबै पाउनुहुन्छ। क्लासमा बकाइदा हामी लेखाएर पढाउँछौँ, तपाईँले त्यो त्यहाँबाट कपी गर्नुहुन्छ र क्लास इन्डिङ हुनसाथ तपाईँहरूले चाहिँ पिडिएफको रूपमा नोट पनि पाउनुहुनेछ है। र हाम्रो कक्षाहरूको अब म यहाँ थोरै विषयवस्तु भने म तपाईँहरू कमेन्ट लिइसकेँ, केही कमेन्टहरू छ भने फेरि पनि जानकारी गराउनु होला र तपाईँहरू कहाँबाट कुन माध्यमबाट हेर्दै हुनुहुन्छ कृपया सेयर गर्ने काम पनि गर्नुहोस् है। ल, त्यति मैले यहाँ भने, किनभने आज हामीले पढ्दै गरेको विषयवस्तु, बुझ्दै गरेको विषयवस्तु भनेको अहिलेको एक्जामको साथसाथै आउने आर्थिक वर्षको एक्जामको लागि यो कोसे ढुङ्गा साबित हुनेछ र यो तपाईँ सँगसँगै अन्य साथीहरूलाई पनि सहयोग हुनेछ। क्लियर हुनुभयो? हो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी पढाइ सेवाबाट चाहिँ आज र भोलि विशेष गरेर जुन यो नयाँ पाठ्यक्रम आएको छ, धेरै साथीहरूलाई थाहा छैन के हो कसो हो आदि इत्यादि, अनि हामी चाहिँ बरु पढाइ सेवाबाट त्यो साथीहरूलाई चाहिँ जानकारी गराउन त भन्ने हिसाबले चाहिँ हामीले यो काम गर्ने जमर्को गर्दैछौँ है। ल, अब यसमा चाहिँ हामी पढाइ सेवाबाट सङ्गठित संस्था चौथो वा पाँचौँ प्री टेस्ट विशेष अनलाइन कक्षा भनेर भनेका छौँ। यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ, हामीले अघि नै हेरिसक्यौँ, यो सबै एमसिक्यू मोडल हुनेछ, यसमा रिटेन हुँदैन। प्री टेस्टमा चाहिँ एमसिक्यू मोडल हुने भएको हुनाले सबै एमसिक्यू, जीके हैन, सार्वजनिक संस्थानसँग रिलेटेड कुराहरू, म्याथका कुराहरू, इङ्ग्लिसका कुराहरू, नेपालीका कुराहरूमा केन्द्रित रहेर हामी पढ्नेछौँ। 50वटा क्वेसन आउनेछ, 45 चाहिँ पास मार्क्स हो है, अब 45 मिनट पनि हुन्छ भनेर मैले यहाँलाई त्यसरी जानकारी गराएँ। अब आदरणीय sir Mitra Ghimire sir, Manoj Sharma sir र मुमताज रहमान, म आफूसँग हामी तिनजना मिलेर यहाँहरूलाई सामान्य ज्ञान है, सार्वजनिक संस्थान सम्बन्धीका कुराहरू यहाँहरूलाई जानकारी गराउनेछौँ। अर्थात् जीके खण्ड हामी यहाँहरूलाई सहजीकरण गर्नेछौँ है। जीके खण्ड यहाँहरूलाई हामीले सहजीकरण गर्नेछौँ, मैले त्यो कुरा यहाँहरूलाई जानकारी गराएँ। सँगसँगै अर्को कुरा के भने त भन्दाखेरि, अर्को कुरा मैले यहाँहरूलाई के जानकारी गराएँ त भन्दाखेरि, म्याथ विषय चाहिँ हाम्रो कैलाश सरले पढाउनुहुन्छ है। म्याथ विषय चाहिँ हाम्रो कैलाश सरले पढाउनुहुन्छ। त्यसपछि अर्को भनेको यहाँ हेर्नुहोस् है, म्याथ विषय चाहिँ हाम्रो कैलाश सरले पढाउनु हुनेछ। त्यसपछि अर्को भनेको हाम्रो, ल यहाँ देखिरहनु भएको होला, म्याथ विषय कैलाश सरले पढाउनुहुन्छ। अनि राजीव सर र श्याम सरले चाहिँ इङ्ग्लिस विषय यहाँलाई सहजीकरण गर्नुहुनेछ भने नेपाली विषय चाहिँ कृष्ण सरले पढाउनु हुनेछ। र हाम्रो कक्षाको विशेषता के हुने त भन्दाखेरि हाम्रो कक्षाको विशेषता भनेको दैनिकी कम्तीमा, बुझ्नुहोस् है, दैनिकी कम्तीमा दुईवटा कक्षा सञ्चालन हुनेछ। अहिलेदेखि नै हामी पढ्छौँ दुईवटा कक्षा है, कम्तीमा पनि दुईवटा, बढीमा तिनवटासम्म पनि हुन सक्ला, तिनवटा या चारवटा, कम्तीमा पनि दुईवटा चाहिँ हुन्छ, त्यो चाहिँ फिक्स हो, अहिलेदेखि नै दुईवटा हुन्छ कम्ती पनि भनेर बुझ्ने। र दोस्रो कुरा भनेको परीक्षा नहुन्जेलसम्म, अर्थात् यहाँहरूको फाइनल इक्जाम नहुन्जेलसम्म हामी के गर्नेछौँ भन्दाखेरि पढिरहनेछौँ, एउटै फीमा पढिरहनेछौँ। जबसम्म यो यसको इक्जाम हुँदैन, चौथो तह र पाँचौँ तहको जबसम्म इक्जाम कम्प्लिट हुँदैन तबसम्म हामी पढिरहनेछौँ। र तेस्रो विशेषता भन्नुपर्दा यहाँहरूलाई रेकर्डेड भिडियो र पिडिएफ नोट उपलब्ध गराइनेछ। र सबैभन्दा प्रमुख विशेषता भनेको के त भन्दाखेरि पछि कमान्डो कक्षा हुनेछ, पढाइ सेवाले विगतदेखि नै गर्दै आएको प्याटर्न हो। अनि कमान्डो कक्षामा यहाँहरू सहभागी हुँदाखेरि चाहिँ अग्रिम के अरे अतिरिक्त शुल्क लाग्दैन है। अहिलेकै हाम्रो यो दिएको शुल्कमै के हुनेछ, कभर हुनेछ भन्ने कुरा मैले यहाँलाई जानकारी गराएँ। त्यसमा फी के कति हुने त भन्दाखेरि चौथो तहको लागि 3000, पाँचौँ तहको लागि पनि 3000 र दुवै तहको यदि तयारी गर्नुहुन्छ भने मात्र रु 4000। र यो भनेको अफर हो प्रथम 200 जना विद्यार्थीहरूको लागि हो। प्रथम 200 विद्यार्थीहरूको लागि चाहिँ प्रथम 200 जना विद्यार्थीहरूको लागि मात्र रु 4000 मा हामी दैनिकी रूपमा दुईवटा कक्षा, पिडिएफ नोट र रेकर्डेड भिडियो है, फाइनल इक्जामसम्म पढ्न पाइने र पछि हुने कमान्डो कक्षा लिँदाखेरि अतिरिक्त शुल्क नलाग्ने विशेषतासहित हामी पढाइ सेवाबाट यहाँहरूलाई पढाइदिने जमर्को गर्दैछौँ है। क्लियर हुनुभयो साथीहरू? अब केही कुरा सोध्नुपर्ने छ भने मलाई सोद्धा हुन्छ। मैले चाहिँ आज यहाँहरूलाई चाहिँ विशेष गरेर यो चौथो तह पाँचौँ तहको सिलेबस पाठ्यक्रम पनि देखाएँ। सँगसँगै मैले यहाँहरूलाई दुवैको तुलना पनि गरेर भन्थेँ कि के हुन्छ कसो हुन्छ, चौथो तहमा के हुने, पाँचौँ तहमा के हुने, चौथो तहमा के छ जुन पाँचौँ तहमा छैन र पाँचौँ तहमा के छ जुन चौथो तहमा छैन। पाँचौँ तहमा भएको र चौथो तहमा नभएको इङ्ग्लिस र नेपाली रहेछ, बाँकी सेम टु सेम। र अर्को चौथो तहमा बढी भएको र पाँचौँ तहमा कम भएको भन्ने कुरा चाहिँ यो हाम्रो सार्वजनिक संस्थान सम्बन्धी ज्ञानको कुरा चौथो तहमा 20 अङ्क छ भने पाँचौँ तहमा 10 अङ्कको मात्र रहेको छ है। र यसको शैक्षिक योग्यताको कुरा गर्ने हो भने +2 पास गरेको हुनपर्छ है, +2 पास गरेको हुनपर्छ भनेर यहाँले बुझ्नुहोला है। एसएलसी वा सोसर +2 पास गरेको हुनुपर्ने। अब यसको चाहिँ तपाईँले यहाँ तलपट्टि गएर हेर्नुभयो भने यहाँनिर सबै डिटेलमा भनिदिएको हुन्छ के कसो आदि आदि। यहाँ मोडल क्वेसनहरू पनि दिएको छ होइन, यो सबै कुराहरू छ। हामीले यो कक्षामा पढिरहने क्रममा ठ्याक्कै यही मोडल अनुसार हामीले के गर्नेछौँ, पढ्नेछौँ भनेर यहाँहरूले बुझ्नुहोला है। ल, अरू केही छ तपाईँले सोध्नुपर्ने, केही छ भने मलाई जानकारी गराउँदा हुन्छ है। यसमा के हुन्छ त भन्दाखेरि तपाईँले चाहिँ एसएलसी वा +2 या मावि लेभल पास गरेको साथीहरूले चाहिँ यतातिर आबद्ध हुन सक्नुहुनेछ है। ल, केही छ अरू साथीहरूले सोध्नुपर्ने, केही सोध्नुपर्ने छ, केही जानकारी चाहिएको छ भने मलाई कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ। हामी यो विशेषतासहित यहाँहरूलाई चाहिँ कक्षाहरू सञ्चालन गर्नेछौँ, त्यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। मलाई लाग्छ यहाँहरूले मजाले बुझ्नुभयो होला। केही छ भने यहाँहरूले दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। यो नम्बरमा यहाँहरूले सम्पर्क गरेर तपाईँले बुझ्न सक्नुहुन्छ। यो नम्बरमा तपाईँले फोन गरे पनि हुन्छ, वाट्सएप म्यासेज गरे पनि हुन्छ है। र विस्तृत जानकारी लिनु छ भने हाम्रो कक्षाहरूको कुरा मैले भनिसकेँ। दैनिकी 2वटा कक्षा हुने, रेकर्डेड भिडियो र PDF note पाउने, फाइनल इक्जामसम्म पढ्न पाइने, पछि हुने कमान्डो कक्षा लिँदाखेरि अतिरिक्त शुल्क नलाग्ने लगायतका कुराहरू। र आज जो हेर्दै हुनुहुन्छ ठिक छ, हेरिरहनु भएको छ र यो हाम्रो रेकर्डेड भिडियोको रूपमा पनि रहने र विभिन्न सामाजिक सञ्जाल, विभिन्न अनलाइन प्लेटफर्ममा रहन्छ। तपाईँले जुनै बेला पनि हेर्नुभयो भने यसलाई चाहिँ सेयर गर्ने काम गर्नुहोला र बुझ्ने काम गर्नुहोला। र कमेन्टमा पढाइ सेवाले नम्बर पनि राखिसकेको अवस्था छ, दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यो कुराहरू मैले यहाँहरूलाई जानकारी गराएँ है। र हाम्रो क्लास चाहिँ अब स्टार्ट गरिहाल्ने हो गर्ने। हाम्रो आज पहिलो हामीले यो विषयवस्तु यहाँहरूलाई जानकारी गरायौँ र यही विषयवस्तुको आधारमा नै हामीले क्रमशः अब क्लास सञ्चालन गर्नेछौँ। दैनिकी रूपमा हाम्रो कक्षा हुनेछ। सो अहिले हुने इक्जाममा पास मार्क्स आयो भने इन्टरभ्यूको लागि नाम निस्किन्छ। यस्तो हुन्छ साथी, प्रतिस्पर्धाको इक्जाममा अहिले लिखितको कुरा गर्नुभयो होला, प्रतिस्पर्धाको इक्जाममा पास मार्क्स ल्याउनु पर्ने मोस्ट इम्पोर्टेन्ट भइहाल्यो। र पास मार्क्स ल्याएर मात्र हुँदैन, पास मार्क्स भन्दा अब विद्यार्थीहरू कस्ता छन् भन्ने कुरा पनि हो। कतिवटा सिट खुलेको छ, टप त्यतिभित्र नाम निकाल्नको लागि कुल अङ्क जोडिनेछ र कुल अङ्कमा योग्यता क्रम अनुसार नतिजा सार्वजनिक गरिनेछ भन्छ है। पास मार्क्स मात्र ल्याएर पास हुने भनेको प्री टेस्ट हो र फाइनल इक्जाममा चाहिँ पास मार्क्स मात्र ल्याएर पास हुन्छ भन्ने चाहिँ भन्न सकिन्न हो। त्यही भएर आफ्नो तयारीलाई अहिलेदेखि नै मजबुत बनाउनु पर्ने हुन्छ है। अब भ्याकेन्सी खुलेपछि म पढ्छु भनेर भन्नुभयो भने धेरै ढिलो भइहाल्छ, किनभने कोर्स धेरै हुन्छ। मैले अघि तपाईँलाई सर्टकटमा मैले यहाँलाई जानकारी पनि गराएँ, कोर्स हाम्रो भेग छ, त्यसलाई अहिलेदेखि नै हामीले डिटेल पढ्नुपर्ने हुन्छ, एकदम मजाले विषयवस्तु बुझेर पढ्नुपर्ने हुन्छ। र हाम्रो कोसिस पास मार्क्स मात्र ल्याउने होइन, हाम्रो कोसिस भनेको अरूभन्दा बेस्ट गर्न सक्नुपर्छ, अनि मात्र हाम्रो नाम निस्किने हो क्या साथी। क्लासको टाइम टेबल नै भनिदिनु, अहिले भनिदिनुहुन्छ झर्नाजी। टप हुनु पर्यो, पास मात्र होइन हो, सही भन्नुभयो अञ्जनाजीले, मैले भनेकै कुरा यहाँले भनिदिनु भयो, धन्यवाद अञ्जनाजी। र अरू केही छ भने सोध्नुपर्ने छ भने सोध्नु होला है। फिफ्थ लेभलको मात्रै पढ्न फोर्थ लेभल नै कभर गर्यो हो, त्यो तरिकाले बुझ्दा पनि हुन्छ, तर दुवै तयारी गर्नुभयो भने 4000 त लाग्ने हो होइन। त्यति भइसकेपछि तपाईँले सबै पाउनुभयो होइन भने यो फिफ्थ लेभल र फोर्थ लेभल जस्तै कुनै कुराहरू फोर्थ लेभलमा बढी छ, उदाहरणको लागि जुन अघि हामीले सार्वजनिक संस्थानको कुरा गऱ्यौँ नि, त्यहाँ 20 मार्क्सको छ भनेपछि त्यहाँ पक्कै अलिकति बढी बढ्न पर्ने हुन्छ। र पाँचौँ तहमा डिफ्रेन्ट भनेको त्यहाँ इङ्ग्लिस र नेपाली एक्स्ट्रा छ जुन चौथो तहमा छैन हो, त्यही भएर भर्सक दुवै लिने हो। त्यही भएर ग्यापिङ पनि धेरै छैन नि त, जस्तै 3000 3000 6000 त्यस्तै हो भने 5000 गर्न सकिन्थ्यो होला, तर यहाँ 4000 मात्र किन गरिएको छ त भन्दाखेरि थोरै मात्र बढाइएको छ, धेरै पनि छैन। र यो भनेको प्रथम 200 जना विद्यार्थीहरूको लागि हो र तपाईँहरूको फाइनल इक्जाम नहुन्जेलसम्मको लागि हो। यहाँ हाम्रो विषय विज्ञ सरहरूलाई हेर्न सक्नुहुनेछ, मित्र सर, मनोज सर, म आफू स्वयं मुमताज, अनि हाम्रो आदरणीय सर कैलाश सर हुनुहुन्छ, राजीव सर हुनुहुन्छ, श्याम सर हुनुहुन्छ, कृष्ण सर हुनुहुन्छ, लगायत अन्य सरहरू पनि हुनुहुन्छ। अब यसमा सबैको पिक्चर राख्नलाई अब ठाउँ पनि यत्रै हो, त्यही भएर चाहिँ हामीले यसरी गरेको हो। अनि हामी चाहिँ यसरी यहाँहरूलाई चाहिँ सेवा सहजीकरण गर्नेछौँ र सबै सर म्याडम मिसहरूले चाहिँ सबै सरहरूले चाहिँ आफ्नो दक्षता र आफ्नो विज्ञता अनुसार यहाँहरूलाई चाहिँ सहजीकरण गर्नुहुनेछ। र तपाईँले डेमोको लागि एक दुईवटा भिडियो क्लासेसहरू पनि हेरे भइहाल्छ र विगतको नतिजा हेरे पनि हुन्छ, विगतको भिडियो हेरे पनि हुन्छ। र सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको हामीसँग जोडिएका विद्यार्थी साथीहरूसँग पढाइ सेवामा चाहिँ कस्तो सेवा दिँदो रहेछ, कसरी पढाउनु हुँदो रहेछ, टिचर टिम कस्ता को को हुनुहुन्छ, अनि पढेको कतिको बुझिरहनु भएको छ, अनि पढिसकेपछि नतिजाको रेसियो कस्तो छ, त्यो कुरा पनि यहाँहरूले बुझ्न सक्नुहुनेछ। र यसको सही जवाब भनेको विगतमा पढिसकेको विद्यार्थीहरूले यहाँलाई राम्रो तरिकाले जवाब दिन सक्नुहुनेछ है। ल, अब यहाँहरू यदि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने यहाँहरू आबद्ध हुन पर्यो, एक दुईवटा भिडियो तपाईँहरूले निःशुल्क रूपमा पनि हेर्न सक्नुहुनेछ भन्दै मैले आफ्नो कुराहरूलाई चाहिँ मैले लगभग कम्प्लिट गरेँ। केही कुरा मलाई सोध्नुपर्ने छ भने सोद्धा हुन्छ। र चौथो र पाँचौँ तहको क्लासभन्दा पनि भर्सक यदि मलाई सोध्नुहुन्छ भने दुवै तयारी गर्दा राम्रो। र अहिलेदेखि नै तयारी गऱ्यो भने अहिले आउँदै गरेको हाम्रो इक्जाम, चाहे त्यो कर्मचारी सञ्चय कोष होस्, चाहे त्यो नागरिक लगानी कोष होस्, चाहे त्यो विद्युत प्राधिकरण होस् है, यिनीहरू कर्मचारी सञ्चय कोषमा पनि जिके छ, नेपाल विद्युत प्राधिकरणमा पनि जिके छ होइन, लगायतका कुराहरू छ है, त्यतातिर पनि हामीलाई काम लाग्ने। र सँगसँगै अहिलेको इक्जामलाई हामी फोकस गर्ने, सँगसँगै अब यही तरिकाले हामी पढ्दै अगाडि बढ्ने। र किनभने साउनमा इक्जाम हुन्छ, असार मसान्तमा वार्षिक कार्यतालिका आउँछ, साउनमा इक्जाम हुन्छ, अनि एक महिनाभित्र कोर्स कम्प्लिट हुन्छ त, यति धेरै कोर्सहरू छ। त्यो 10वटा भनेको त 10वटा त टपिक हो, त्यसको सब टपिक त कति धेरै छ, कति धेरै छ। अहिलेदेखि नै पढेन भने फेरि पास हुन सकिन्न, फेरि यो प्रिटेस्ट पास हुन सक्नु भएन भने एक वर्षसम्मको लागि यहाँहरूको ढोका बन्द हुनेछ, फर्मै एप्लाई गर्न पाउनुहुन्न। इक्जाम दिने पास हुने त परको कुरा हो, यहाँहरू फर्मै एप्लाई गर्न पाउनुहुन्न। र अर्को कुरा, अब कलेज मात्र पास गरेर भएन, कलेज सँगसँगै तपाईँले प्रिटेस्ट परीक्षा पनि पास गर्न सक्नुपर्छ। सक्नु भएको खण्डमा मात्र यहाँहरूले एप्लाई गर्न पाउनुहुनेछ, अन्यथा एप्लाई गर्नबाटै यहाँहरू वञ्चित हुनुपर्ने अवस्था आउँछ। यो तितो सत्य हो। त्यही भएर अहिलेदेखि नै विषयवस्तुलाई राम्रोसँग बुझ्ने, यथाशीघ्र भर्ना हुने र आफ्नो तयारीलाई मजबुत दिशातर्फ गरिहाल्ने, अहिलेदेखि नै गर्न थालिहाल्ने। ल, मैले आफ्नो सब लगभग भन्नुपर्ने कुराहरू मैले भनिसकेँ। केही कुराहरू छ भने नियमित रूपमा जोडिनु होला। र अबको बाँकी कुराहरू चाहिँ हाम्रो पढाइ सेवाको सर आदरणीय गुरु कैलाश सरले लिनुहुनेछ है। अरू केही छ भने मलाई सोद्धा हुन्छ, होइन भने हाम्रो बाँकी कुरा पढाइ सेवाको सरले यहाँलाई जानकारी गराउनुहुनेछ।
हस्, धेरै धेरै धन्यवाद हाम्रो मुमताज सरलाई।
धन्यवाद सर। धन्यवाद सर।
ल सम्पूर्ण साथीहरू, अब अलिकति मेरो थोरै भोइसमा चाहिँ प्रब्लम छ है, कतिको बुझ्नुहुन्छ, थोरै अलिकति घाँटी दुखिरहेछ। अब तपाईँहरूलाई चाहिँ के छ भने जस्तो यो पाँचौँ लिँदै गर्दा चौथोको तयारी हुन्छ, यो एकदम सत्य कुरा पनि छ। तर अलिकति तपाईँहरूलाई कस्तो भने फी पनि धेरै फरक छैन। कारण के भन्दाखेरि मोटामोटी सिलेबस सेम भएर हो। अनि अर्को यहाँनिर चाहिँ तपाईँले लिँदै गर्दाखेरि चाहिँ यदि योग्यता पुग्छ भने दुइटै लिँदै गर्दाको फाइदा चाहिँ के भने जस्तो मानौ चौथो तहको परीक्षा अथवा पाँचौँ तहको परीक्षा तपाईँको सेम एक्ज्याक्ट एउटै टाइममा त हुँदैन। त्यसो हुँदै गर्दा मानौ पाँचौँ लिनुभयो होइन, चौथो अथवा चौथो मात्रै लिनुभयो तपाईँले भने ठ्याक्कै हामीले परीक्षासम्मै पढाउँदै गर्दाखेरि है थोरै जुन फरक रहेको कुराहरू छ नि हो, त्यो तपाईँले परीक्षासम्मै पढ्न पाउँदै गर्दाखेरि चाहिँ तपाईँलाई के कतिको फाइदा हुन्छ भन्ने कुरा अब तपाईँले आफूले अलिकति एनालाइसिस गर्नु होला यो पाटोमा चाहिँ है। हजुरहरूले के बुझ्नु जरुरी छ भने पाठ्यक्रम मोटामोटी सेम छ है, मोटामोटी सेम छ। त्यही भएको कारणले गर्दा दुइटै लिँदै गर्दा हामीले फी पनि के त धेरै फरक गरेका छैनौँ। हजुरहरूलाई चाहिँ मात्रै 4000 रुपियाँमा चौथो र पाँचौँ दुवैको तयारी हुन्छ है त। त्यसो हुँदै गर्दाखेरि अब मजाले तयारी गर्नुहोस्। पढाइ सेवामा जोडिसकेपछि तपाईँले हामीले जो प्रशिक्षकहरू देखाएका छौँ उहाँहरूबाट त कन्फर्म क्लास हुन्छ नै, त्योभन्दा बाहेक बरु एक दुईजना अरू सरहरू हुन्छ। अब धेरै अनलाइनमा चाहिँ साथीहरूले भनिराख्नु भएको हुन्छ, फोटोमा चाहिँ एउटा भयो, क्लास चाहिँ अर्को भयो। सोध्नुहोस्, पढाइ सेवाको जुनसुकै प्रोग्राम चाहिँ हामी चलाइरहेका छौँ होइन। अब त्यहाँ चाहिँ टिचर टिमहरू जो जो तपाईँहरूले बाहिर देख्नु भएको छ उहाँहरूको भित्र क्लास भएको छ कि छैन भन्ने कुरा सोध्नुहोस्। पढिराख्नुभएका साथीहरूले पनि बताइदिन सक्नुहुन्छ। जस्तो अहिले हामीसँग चाहिँ सङ्गठित संस्था यो अन्तर्गत चाहिँ तपाईँको हाम्रो कर्मचारी सञ्चय कोषको तयारी गरिराख्नुभएका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि कस्तो क्लास पाउनु भएको छ, तपाईँहरूले तिरेको फीले न्याय पाएको छ कि छैन त, हामीले दिएको क्लासले तपाईँले तिरेको शुल्कलाई न्याय गर्ने गरी पढाउन सकेका छौँ कि छैनौँ, त्यो पनि तपाईँहरूले अरू साथीहरूलाई पनि जानकारी दिन सक्नुहुन्छ। हामीले फी बुझाइसक्यौँ। अब फिफ्थ लेभलको लागि, फोर्थ लेभलको लागि कति तिर्नुपर्ने भनेर प्रणिताजी, अहिले तपाईँ त कर्मचारी सञ्चय कोषको तयारीमा हुनुहुन्छ, अहिले यतैतिरलाई फोकस गर्नुहोस् हजुरले। पछि तपाईँले चाहिँ त्यो जोइन गर्नु पर्दाखेरि तपाईँलाई शुल्क केही समायोजन गराएर मिलाएरै गरिदिन्छौँ, त्यसको टेन्सन मान्नु पर्दैन है। ल अरू केही छ तपाईँलाई सोध्नुपर्ने भनेदेखि अब बिहान एउटा क्लास तपाईँको अहिले चाहिँ हाम्रो मुमताज सरको चाहिँ बेलुकाको टाइममा थोरै नमिल्ने भएकोले गर्दा यो क्लास तपाईँको बिहान भइरहेछ, नभए नर्मल्ली हाम्रो क्लासहरू बेलुका नै हुन्छ है। नर्मल्ली हाम्रो क्लासहरू चाहिँ बेलुका नै हुन्छ है, बेलुका नै क्लासहरू चल्छन्। अब कहिलेकाहीँ त्यस्तो भनौँ न बेलुकाको समय केही कथन सरहरूको नमिल्ने भयो भने कहिलेकाहीँ बिहान पनि ल्याउन सकिन्छ। नर्मल्ली हाम्रो बिहानको टाइम हुँदै गर्दा चाहिँ तपाईँको 7:15देखि 8:15 हो, बेलुका हुने जिकेको टाइम चाहिँ तपाईँको 6 बजीदेखि 7 बजेको टाइम हो, यसरी बुझ्नु होला है। अनि म्याथ क्लास हुँदै गर्दा तपाईँको बेलुका नै हुन्छ, इङ्ग्लिस क्लास हुँदै गर्दा नि तपाईँको बेलुका नै हुन्छ। मिनिमम दुईवटा क्लास त तपाईँले पाइ नै हाल्नुहुन्छ है। बिहान बेलुका नै ठिक लाग्यो, ओके ल ठिक छ। अब मिल्यो, तपाईँहरूको पनि समय मिल्छ भने त हामी बिहान बेलुका नै पनि गरौँला, केही छैन। तर कतिपय साथीहरूको चाहिँ अब एउटा टाइम चाहिँ टोटल्ली पढाइलाई छुट्याउँ, अर्को टाइम जब हुन्छ, घरको हुन्छ, डेमा नगरौँ है, डेमा त हुँदैन, कसले भ्याउँछ र, तपाईँहरू पनि भ्याउनुहुन्न, हामी पनि भ्याउँदैनौँ है। इपिएफ तयारी गरेकोले अलिक लेट जोइन गरे हुन्छ कि नै, मजाले मजाले तपाईँ अहिले यतै फोकस गर्नु न, इपिएफको तयारी गरिराख्नु भएको छ यतै फोकस गर्नुहोस्, त्यतातिर टेन्सन नलिनुहोस्। अब पाठ्यक्रम मोटामोटी उही भएको कारणले गर्दाखेरि तपाईँहरूलाई पनि यहीँनिर राखेर चाहिँ तपाईँहरूले पनि बुझ्नुहोस् आखिर केही कथन यता यसपालि भएन भने अर्को पालिलाई कसरी रणनीति बनाउन सक्नुहुने रहेछ भन्ने कुराका लागि मात्रै तपाईँहरूलाई चाहिँ यो हामीले जोइन गरिदिएको यो क्लासमा है। ल भनिराख्नुहोस् त, इपिएफ पढिराख्नु भएको साथीहरूले कृपया कमेन्टमा लेखिदिनु होला, तपाईँहरूले एकदम जेन्युन कमेन्ट गर्नुहोला, तपाईँलाई कस्तो लागेको छ, हाम्रो सल्लाह सुझाव केही छ भने पनि गर्नुहोला। हाम्रो इपिएफको तयारी गर्ने साथीहरूको लागि कर्मचारी सञ्चय कोषको डेली दुईवटा क्लास नियमित है, नियमित हिसाबले भइरहेको छ है। नियमित हिसाबले हामी तपाईँहरूलाई कक्षा गरिरहेका छौँ। हामीले भनेका छौँ हामी तपाईँलाई परीक्षासम्म छोड्दैनौँ। हामीसँग जोइन भइसकेपछि हाम्रो मेन प्रायोरिटी भनेको के हुन्छ भनेदेखि तपाईँहरूलाई यसै पालि सफल बनाउने भन्ने हाम्रो उद्देश्य हुन्छ है, न कि पटक पटक संस्थामै तपाईँहरूले चाहिँ जोइन गराउने गरेको उद्देश्य हुँदैन। त्यो भएको कारणले गर्दाखेरि है ल पढाइ सेवा बेस्ट क्लास लाग्यो इपिएफको, जोइन भएपछि थाहा भयो भन्नुभएको छ एक्ज्याक्टली है। हामीलाई भन्दा पनि हजुरहरूलाई पिर रहेछ, अब के गर्ने, तपाईँहरूको पिर पनि गर्नु पर्यो, नगरेर पनि भएन है। ल ठिक छ, होइन त्यो त गर्नै पर्छ, तपाईँहरूलाई एउटा सही मार्ग निर्देशन दिनु पनि हो नि त संस्थाको काम भनेको त। हामी गुरुहरू तपाईँहरूको प्रशिक्षकहरू पनि भइसकेपछि तपाईँहरूलाई सही गाइडलाइन्स दिनु पनि हाम्रो के हो त, हाम्रो चाहिँ अब के भन्ने तपाईँहरूको रेस्पोन्सिबिलिटी नै हो भन्ने हिसाबले चाहिँ बुझौँ। ल अरू साथीहरूलाई कस्तो लागेको छ हाम्रो कर्मचारी सञ्चय कोषको भनिदिनु त, यहाँ जोइन गर्न चाहने नयाँ साथीहरूको लागि चाहिँ के हुन्छ कसो हुन्छ अनलाइन क्लासमा लिँदै गर्दाखेरि भन्ने खालको डाउटहरू पनि रहन सक्छ। त्यसो हुँदै गर्दा हाम्रो भइरहेको पढाइ के कतिको सन्तोषजनक भइरहेछ एकदम इमान्दारितापूर्वक भनिदिनुहोस्, ताकि अरू साथीहरूलाई पनि के हो त यहाँ पढाइ सेवा जोइन गर्ने कि नगर्ने भन्ने कुरामा एउटा स्पष्ट चाहिँ के होस् त आइडिया सुरुमै होस्। हो पढाइ सेवा खत्तम रहेछ भने पनि गर्नु भएन, पढाइ सेवा यदि राम्रो रहेछ एकदम के त स्टुडेन्ट ओरिएन्टेड क्लासहरू हुँदो रहेछ भने चाहिँ जोइन पनि गर्नु पर्यो है त। तपाईँहरूलाई कस्तो लागेको छ भन्नुहोस्। अञ्जना बानिया राम्रो लाग्यो पढाइ भन्नुभएको छ, ओके। ल अरू साथीहरूले पनि भनिदिनुहोस् त, पढिराख्नुभएका साथीहरूले भन्नुहोस्। नियमित तरिकाले दुईवटा क्लास हामी हजुरलाई अटुट दिएका छौँ है, अटुट दिएका छौँ, एकदम राम्रो लाग्यो भन्नुभएको छ सरू सापकोटाजीले। ओके, अञ्जना बानियालाई जिके झन् बेस्ट लागेको छ, ओके ल ठिक छ। एकदम बिस्तारै तपाईँहरूलाई एकदम मजाले टाइम लिएर सरले एक एक युनिटभित्रको सब युनिट पनि सबै बुझाएर पढाइदिनु भएको छ। एकदम तपाईँहरूलाई यति धेरै समय छुट्याउनु भएको छ। इभन सरले के भन्नुभएको छ भने एउटा 7:15 to 8:15 time त पढाइ सेवाकै लागि हो, म यो बाहेक यो समय अरू कसैलाई पनि दिन्न, यो चाहिँ पढाइ सेवाको लागि भनेर त्यसरी तपाईँहरूका लागि समय छुट्याउनु भएको छ। अब बेलुकाको समयमा पनि सरले तपाईँलाई सहजीकरण गरि नै हाल्नुहुन्छ, त्यसको टेन्सन मान्नु परेन है। ल शान्तजीलाई पनि एकदम राम्रो लागेको छ। ल हाम्रो जो जो सरहरू हामीसँग हुनुहुन्छ एकदमै तपाईँहरूले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाट नै क्लास हुन्छ है, त्यसमा टेन्सन मान्नै पर्दैन। पढाइ सेवा भनेको स्टुडेन्ट सेन्टर्ड, तपाईँहरूको के त भन्दाखेरि नाम निकाल्ने यसै पालि यसपटक जोइन गर्नुभयो भने अर्को पालि भन्ने अप्सनै नराख्नुहोस् यसै पालि चाहिँ नाम निकाल्ने भन्ने टार्गेट राखेर पढ्नुहोस्। अहिलेलाई प्रिटेस्टको भयो, पछि तपाईँको टेलिकमको होइन, त्यसै गरी विद्युत प्राधिकरणको, त्यो हामी अरू फेजका कक्षाहरू पनि गर्ने नै छौँ। कर्मचारी सञ्चय कोषको यसैपटक हामीले सुरु गरिसकेका छौँ। धेरै साथीहरू जोइन हुने क्रममा हुनुहुन्छ, जोइन भएका साथीहरू एकदम सेटिस्फाइड हुनुहुन्छ र हाम्रो लागि सबैभन्दा ठुलो चाहिँ हाम्रो सेटिस्फ्याक्सन चाहिँ कति बेला हुन्छ भन्दा तपाईँहरू चाहिँ हाम्रो क्लासबाट सेटिस्फाइड हुनुभयो भने नै हुन्छ है त। ल, अरू साथीहरूलाई रिफर पनि गर्नुहोला हजुरहरूले। ल, आजको सेसन यति गरौँ। भोलि सरले अलिकति विषयवस्तुमा रहेर तपाईँलाई केही गाइडलाइन्स दिनुहुनेछ। त्यो क्लासमा पनि बाहिरको साथीहरूले पनि जुम आइडी पासकोड पाउनुहुनेछ, तपाईँहरू पनि जोडिनु होला। र तपाईँको प्रिटेस्ट चौथो पाँचौँ दुवैको तयारी बेलैदेखि गर्नु छ भने निर्धक्क साथ तपाईँहरू पढाइ सेवा आउँदा हुन्छ। क्वालिटीमा कुनै पनि कम्प्रोमाइज नगरिकन तपाईँलाई प्रिटेस्ट मात्रै पास गराउने होइन, प्रिटेस्ट पछि तपाईँ यो 106वटा सङ्गठित संस्था कतातिर जान चाहनुहुन्छ त्यसको पनि तपाईँको तयारी गराएर यसैपालि तपाईँलाई चाहिँ जुन सङ्गठित संस्थामा नाम निकाल्ने भन्ने सोच राख्नु भएको छ त्यसमा नाम निकाल्न के त हाम्रो तर्फबाट गर्न सक्ने सहजीकरणमा कुनै पनि कम्प्रोमाइज नगरिकन हामी पनि गर्नेछौँ है त। सर, अहिलेको एक्जामको रिजल्ट कति टाइम पछि? अञ्जना बानियाजीले कुन एक्जामको भन्नुभएको? ल, अब मेरो यहाँ अर्को क्लास पनि यता भइरहेछ, त्यसमा पनि थोरै मैले टाइम दिनुपर्नेछ। त्यसो हुँदै गर्दाखेरि केही छ भने सरलाई सोध्नु होला। मैले मेरो पार्टबाट, पढाइ सेवा संस्थाको पार्टबाट बोल्ने कुराहरू बोलिसकेँ, सरले एकैछिन टाइम दिनुहुन्छ, त्यसपछि हामी यो क्लासलाई इन्ड गर्नेछौँ। ल सर, केही क्वेरिजहरू छन् भने हजुरले एकचोटि हेरिदिनु होला है सर। ल, thank you very much sir हजुरलाई यो समयका लागि।
हस्, धन्यवाद सर। हस्, welcome. ल, धन्यवाद सर। अब हाम्रो अञ्जनाजीले सोध्नु भएको छ, सर अहिलेको इक्जामको रिजल्ट कति टाइम पछि आउँछ है? हुन त 3 महिनाभित्र हो, तर तपाईँले चाहिँ कुन इक्जामको यदि त्यो भनिदिनु भयो भने सजिलो हुन्छ। र यो जुन हामी अहिले जुन भनिरहेको छौँ, यदि यसको हो भने यसको चाहिँ श्रावणतिर चाहिँ इक्जाम हुनेछ, छिटोमा ढिलोमा भदौतिर, र नतिजा भनेको दसैँ तिहारभन्दा अगाडि या लगत्तै दसैँ तिहार पछि आउनेछ। त्यसपछि चाहिँ इक्जाम हुन, त्यसपछि सङ्गठित संस्थाहरूको भ्याकेन्सी खुल्न थाल्छ। त्यसपछि त्यो हामी प्रमाणपत्र सहित हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि शैक्षिक योग्यता र यतातिरको प्रिटेस्ट पास गरेको दुवैको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ। हामीले प्रिपेयर गरिरहेको अहिलेको लागि, अहिले प्रिपेयर गर्दै गरेको भन्नुको अर्थ कर्मचारी सञ्चय कोषको भन्नुभएको अञ्जनाजी कि के हो? कर्मचारी हो, कर्मचारी सञ्चय कोषको हो भने अहिले इक्जाम नै भएको छैन, इक्जाम पहिला हुन्छ, त्यसपछिको 3 महिनापछि भनेर यहाँले बुझ्नु होला। ल, सबै कुरा अनुकूल रह्यो, सबै कुरा ठिक रह्यो, देशमा विषम परिस्थिति अवस्था आइलागेको छैन भने 3 महिनाभित्र चाहिँ नतिजा आइसकेको हुन्छ। र अर्को कुरा, वार्षिक कार्यतालिकामा यो कुरा भनिदिएको छ, कहिले प्रतिशत निर्धारण हुने, कहिले विज्ञापन खोल्ने, कहिले परीक्षा सञ्चालन हुने, कहिले लिखित परीक्षाको नतिजा आउने, अनि कहिले सिफारिस गर्ने वार्षिक कार्यतालिकामा भनेको हुन्छ है। त्यहाँबाट पनि यहाँले हेर्न सक्नुहुनेछ। र अर्को कुरा, अहिले चाहिँ यसको रुटिन नै आएको छैन, पहिला रुटिन आउँछ अनि इक्जाम हुनेछ। अब मोटामोटी भन्ने हो भने यो 2082 सालतिर चाहिँ अलिक नहोला, 83 को यो वैशाख सुरुतिर चाहिँ इक्जाम हुने सम्भावना, चैततिर या वैशाखतिर इक्जाम हुने सम्भावना छ है। मैले त्यो कुरा यहाँलाई जानकारी गराएँ। अरू केही कुरा सोध्नुपर्ने छ भने मलाई जानकारी गराउँदा हुन्छ। मैले आज विशेष गरेर यहाँहरूलाई चाहिँ यो विषयवस्तु के हो, कसो हो होइन आदि इत्यादिमा केन्द्रित रहेर मैले यहाँलाई जानकारी गराइरहेको छु। केही कुरा सोध्नुपर्ने छ भने मलाई चाहिँ सोद्धा हुन्छ है। र भोलि हामी के गर्ने त भन्नुहुन्छ भने भोलि हामीले गर्ने भनेको भोलि हामी चाहिँ कुनै एउटा टपिकलाई लिएर हामी क्रमशः पढ्न थाल्छौँ र त्यो पढिरहँदाखेरि हाम्रो चौथो पाँचौँको पाठ्यक्रम प्रिटेस्टलाई पनि हुनेछ भने सँगसँगै हामीले जुन अहिले इक्जाम दिँदै गर्न खोजेको, चाहे कर्मचारी सञ्चय कोष होस्, चाहे त्यो नेपाल विद्युत प्राधिकरण होस्, चाहे त्यो नेपाल टेलिकम होस्, चाहे त्यो सामाजिक सुरक्षा कोष होस् होइन, अनि त्यसपछि हाम्रो सुरक्षण कोष भन्ने छ, चाहे त्यो निक्षेप तथा सुरक्षण कोष भन्ने छ, चाहे त्यो होस् या अहिले हुँदै गरेको इक्जामहरू के के छ त्यो अहिलेको इक्जामलाई पनि हुने गरी सँगसँगै यो पछि हुने जुन प्रिटेस्टको कुरा मैले गरेँ त्यो पनि हुने गरी भन्ने विषयवस्तुलाई चाहिँ मध्यनजर गरेर यहाँलाई म गाइड गर्नेछु। र अर्को कुरा भनेको यहाँहरूले चाहिँ यो चाहिँ एकीकृत परीक्षा भन्छ करिब 106वटा सङ्गठित संस्थाको लागि। र अर्को पनि कुरा भन्दाखेरि यो एमसिक्यू मोडल हो, यदि नेगेटिभ भयो भने 20% अङ्क कट्टा गरिनेछ भन्ने कुराहरू छ। क्यालकुलेटर प्रयोग गर्न पाइने छैन र सोधिने प्रश्न अङ्क र अङ्कबारे यथासम्भव सम्बन्धित पत्र विषयमा तोकिए अनुसार हुनेछ। जुन अघि हामीले यसबाट 10 अङ्क, यसबाट 20 अङ्क भन्ने टाइपको कुरा गरिरहेको थियौँ, त्यो जुन जेसँग सम्बन्धित छ त्यहीबाट प्रश्नहरू आउनेछ भनेर भन्यो यहाँनिर।
र अर्को कुरा भनेको यस पाठ्यक्रममा अब अर्को बुझ्नुपर्ने कुरा पनि के छ त भन्नुहुन्छ नि साथीहरू, यदि तपाईँहरू हामीहरू इक्जाम दिइरहने भन्यो भने हामीले पाठ्यक्रम त ठिक छ, पाठ्यक्रम सँगसँगै अर्को बुझ्नुपर्ने कुरा यदि हाम्रो पाठ्यक्रममा भने अनुसार संविधान ऐन नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन वा संशोधन भई हटाइएको वा थप गरी संशोधन भई कायम रहेकोलाई यस पाठ्यक्रममा परेको सम्झन पर्छ भन्छ। त्यो कतिपय साथीलाई यो विषय थाहा नहुन पनि सक्छ। जस्तै योजना भनेर भन्यो भने वर्तमान योजना पढ्ने, बजेट भनेर भन्यो भने वर्तमान बजेट पढ्ने, क्लियर हुनुभयो। आर्थिक सर्वेक्षण भनेको छ भने आर्थिक सर्वेक्षण पढ्ने, मौद्रिक नीतिको कुरा आउँछ, वित्त नीतिको कुरा आउँछ है, अरू राष्ट्रिय र अन्तर्राष्ट्रिय समसामयिक करेन्ट अफेयरको कुराहरू आउँछन्। हो त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ अपडेट पढ्नुपर्ने हुन्छ भन्ने बुझ्ने। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको पूर्व योग्यता परीक्षा पास भइसकेका साथीहरू उम्मेदवारहरूले मात्र के त भन्दाखेरि मूल परीक्षा दिन पाउनुहुनेछ र यसको एक आर्थिक वर्षको लागि यो मान्य हुनेछ भनेर भने है। र यो चाहिँ 82 साल 10 को महिना 19 गते अर्थात् अघिल्लो महिना यसको पाठ्यक्रम पाँचौँ तहको अघिल्लो महिना आएको हो भने चौथो तहको चाहिँ ज्येष्ठ 28 गतेतिर चाहिँ यसको चाहिँ के भएको थियो त भन्दाखेरि आएको थियो, करिब ज्येष्ठतिर चाहिँ आएको थियो है। सिलेबसको कुराहरू गर्ने हो भने मैले यति कुरा यहाँलाई जानकारी गराएँ। अरू केही सोध्नुपर्ने छ भने मलाई यहाँले सोद्धा हुन्छ है। केही छ सोध्नुपर्ने छ भने मैले यहाँहरूलाई जानकारी गराएँ, होइन भने म आज यति गरेँ र भोलि चाहिँ म कुनै एउटा टपिकलाई लिने हो, त्यो टपिकलाई हामी क्रमशः पढ्दै जाने हो। मैले त्यो कुरा यहाँलाई जानकारी गराएँ। ल, केही छ तपाईँले सोध्नुपर्ने कुराहरू? ल, अर्को चाहिँ हेर्नु त, यो चौथो तहको कहिले सोधेको सार्वजनिक गरेको थियो भन्दाखेरि 2082 साल ज्येष्ठको महिना 27 गते। एवं प्रकारले अबका केही दिनमा चाहिँ छैटौँ तहको पनि आउने कुरा मैले सुन्नमा आएको छ। अब जसरी चाहिँ विगतमा चौथो तहको आयो, हिजो अस्ति अघिल्लो महिना चाहिँ पाँचौँ तहको आयो, अब कुनै दिन यहाँले थाहा पाउनुहुनेछ कि छैटौँ तहको पनि आयो भनेर। अर्थात् मैले यहाँलाई भन्न खोजेको सर्टकटमा चाहे तपाईँ हामी जुनसुकैको तयारी गरौँ, अफिसर लेभलसम्मलाई जीके यदि तपाईँ हाम्रो स्ट्रङ छैन भने नाम निकाल्न जटिल छ, बुझ्नुभयो? चाहे त्यो तपाईँ निजामती होस्, चाहे त्यो सुरक्षा निकाय होस्, चाहे त्यो सङ्गठित संस्था होस्, चाहे त्यो शिक्षक सेवा होस्, चाहे त्यो प्राविधिक होस्, चाहे त्यो अप्राविधिक होस् है, अर्थात् चाहे त्यो टेक्निकल होस्, चाहे त्यो नन टेक्निकल होस्, सबैमा चाहिँ के गरेको छ भने पछिल्लो समयमा जीके राखेको छ। त्यही भएर यहाँहरूले चाहिँ बेलैदेखि आफ्नो तयारीलाई मजबुत गर्नुभयो भने एक आर्थिक वर्षसम्म यहाँहरूलाई चाहिँ के फाइदा हुनेछ त भन्दाखेरि यो परीक्षामा सहभागी हुन र भइसकेपछि उत्तीर्ण हुन र आफ्नो करियरमा सेटल हुन यहाँलाई चाहिँ महत्त्वपूर्ण योगदान हुनेछ, कोसे ढुङ्गा साबित हुनेछ भन्दै आजको म सेसनलाई चाहिँ सर कम्प्युटरको बारेमा पनि भनिदिनु न कसरी हुन्छ। कम्प्युटरको चाहिँ एमसिक्यू हुने हो। अब उदाहरणको लागि ऱ्यामको प्रारूप के हो, सिपियु के हो, होइन, फुल फर्मको कुराहरू आउँछ, इनपुट डिभाइसभित्र के के पर्छ, आउटपुट डिभाइसभित्र के के पर्छ, दिएको मध्ये कुन हो कुन होइन, यस्तै यस्तै मोडलको क्वेसनहरू पर्छ। अब यसको लागि अञ्जनाजी क्लासमा हामी क्रमशः पढ्दै जान्छौँ, त्यसपछि हुने हो नि त। प्र्याक्टिकल हुन्छ कि हुँदैन, प्रि टेस्टमा प्र्याक्टिकल हुँदैन। त्यसपछि जुन मूल विषय भने आउँछ, अर्थात् तपाईँ कुनको तयारी गर्दै हुनुहुन्छ त्यसमा चाहिँ त्यसैको पाठ्यक्रममा हामी पछि फेरि छलफल गरि नै हाल्नेछौँ। उदाहरणको लागि कुनै एउटालाई बेस लिने हो, जस्ट इक्जाम्पल निजामती हो भने त्यहाँनिर कम्प्युटर प्र्याक्टिकल आवश्यकता पर्छ, सङ्गठित संस्था हो भने कुनैमा पर्छ कुनैमा पर्दैन, म्याक्सिमममा नपर्ने छ, कुनै कुनैमा पर्छ। अब नेपाल विद्युत प्राधिकरणलाई लिने हो भने फर्स्ट पेपर के अरे हाम्रो लिखित परीक्षा पास भइसकेपछि एकैचोटि अन्तर्वार्ता हुन्छ, अप्राप्तिको लागि कुरा गरेको। त्यही भएर अब अञ्जनाजीले यदि सोध्दै गरेको कुरा कम्प्युटर प्र्याक्टिकल कुरा हो भने त्यहाँनिर चाहिँ टाइपिङ, नेपाली टाइपमा इङ्ग्लिस टाइपिङ, मार्जिन छोड्ने होइन, अनि शुद्धता परीक्षण, टाइपिङ गर्ने, कन्भर्ट गर्ने लगायतका कुराहरू छ। इपिएफको सिलेबसको कम्प्युटर टपिक र यसमा भएको सेम हो। इपिएफमा भएको कम्प्युटर टपिक र यसमा भएको टपिकहरू एमसिक्यू ओरिएन्टेड र रिटर्न ओरिएन्टेड। अब के को भन्न खोज्नुभयो तपाईँले? एमसिक्यू ओरिएन्टेड भए पनि धेरै हदसम्म मिल्छ नै, र लिखित ओरिएन्टेड हो भने लगभग त्यही कुराहरू नै हुन्छ, खासै फरक हुँदैन। के नै सोध्छ र असिस्टेन्ट लेभलमा त्यही वर्ड होइन, पावर पोइन्ट, एक्सेल होइन, त्यसपछि internet, internet extranet, management information system, computer operating system, DOS, Unix, Linux, यस्तै यस्तै टाइपको कुराहरू होइन। अनि त्यसपछि कम्प्युटरसँग रिलेटेड ऐन नीति नियमका कुराहरू होइन, लगायतका कुराहरू सोधिनेछ। अरू केही छ तपाईँहरूले सोध्नुपर्ने? केही छ भने भन्नुहोस् त, म सरसर्ती भनेर भोलि चाहिँ हामी टपिक वाइज जान्छौँ। भर्सक हामीले चाहिँ यो स्टार्टिङदेखि यो विश्वको भूगोल या नेपालको भूगोल होइन, पर्यावरण, जैविक विविधता के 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 भनेर भनेको छ। र अर्को कुरा, यदि कर्मचारी सञ्चय कोषको तपाईँहरूले पढ्दै हुनुहुन्छ भने यहाँहरू त हामीले पढेकै टपिकहरू छ यहाँनिर 4 नम्बरमा शासन पद्धति र संविधान भनेर हामीले उतातिर 5 नम्बरमा हेऱ्यौँ होइन। अब हेर्नु, नेपालको संविधानको विकास हेरिसक्यौँ, संविधानको भाग 1 देखि 5 र अनुसूची हामीले पढिसकेका छौँ। शासन पद्धति, सङ्घ प्रदेश स्थानीय तह भर्खर सक्यौँ, लोकतन्त्र, मानव अधिकार, आवधिक निर्वाचन र बालिक मताधिकार हामीले सकिसकेको छौँ। भन्नुको अर्थ सिलेबस एउटै नै हुन्छ, खासै फरक छैन, तर हाम्रो पढाइ चाहिँ स्ट्रङ बनाउनु पर्छ। क्लियर हुनुभयो? र अर्को कुरा, भ्याकेन्सी खुलेर यदि तयारी गर्नुको अर्थ चाहिँ ओभरलोड हुनु हो जस्तो लाग्छ मेरो, यो मेरो व्यक्तिगत सोचाइ है। भ्याकेन्सी खुल्नुभन्दा अगाडि हामी तपाईँको पढाइ चाहिँ तयारी पुगिसकेको हुनुपर्ने र भ्याकेन्सी खुलेपछि हाम्रो त्यो टाइम रिभिजन भयो र त्यसपछि हामीले फाइनल इक्जाममा सहभागी भयो भने नाम निकाल्ने सम्भावना म्याक्सिमम हुन्छ। यदि त्यो समय बितिसकेको छ भने पनि अब तनाव लिएर फाइदा छैन। अहिलेको जुन बचेको समय छ त्यसलाई चाहिँ अब फुल्ली युटिलाइज गरौँ है, अरू काममा भन्दा पनि। यदि तपाईँ हाम्रो सरकारी जागिरे बन्ने इच्छा आकाङ्क्षा छ भने हामीले आजैबाट चाहिँ के गरौँ त भन्दाखेरि यस प्रक्रियामा अगाडि बढौँ, अध्ययन अनुसन्धानमा समय बिताउँ होइन, पढ्ने पढाउने सिक्ने सिकाउने क्रम जारी राखौँ र सिलेबस ओरिएन्टेड भएर मेटेरियलहरूमा अध्ययन गरौँ, तयारी गर्न थालौँ है। त्यसरी अहिलेदेखि नै गर्दै जानुभयो भने यहाँलाई सफल हुन सहज हुनेछ। इपिएफको सिलेबसको कम्प्युटर मैले भनिसकेँ। ल, अरू केही छ? केही छ भने भन्नुहोस्, छैन भने आजको चाहिँ म यहीँ इन्ड गर्न चाहेँ है। ल, केही छ यहाँलाई सोध्नुपर्ने? केही छैन भने आज हामी यहीँ इन्ड गरौँ है त। त्यसो भए म एकचोटि सुरुदेखि नै तपाईँहरूको कमेन्ट लिएँ, केही छुट्न गएको छ भने म यहाँलाई जानकारी गराएँ त्यसपछि चाहिँ। र अर्को कुरा, यो हाम्रो लाइभ पनि भइरहेछ आज, फेसबुक र सोसियल मिडियाहरूमा लाइभ छ। तपाईँहरू को कहाँबाट हेर्दै हुनुहुन्छ र अहिले हेर्दै हुनुहुन्छ भने पनि ठिक छ, जसले चाहिँ लाइभ पछि हेर्नुहुनेछ रेकर्डेड भिडियोको रूपमा रहनेछ, सोसियल मिडियामाहरूमा रहनेछ। तपाईँले जहिलेसुकै हेरे तापनि तपाईँले चाहिँ त्यहाँ हेरिसकेपछि तपाईँले चाहिँ यो दिएको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ या कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ होइन। केही कुरा थप सोध्न मन लागेको खण्डमा पढाइ सेवालाई सम्पर्क गर्न सक्नुहुनेछ। भर्ना प्रक्रिया अगाडि बढाउन इच्छा लागेमा तपाईँले चाहिँ यो प्रक्रियामा अगाडि बढ्न सक्नुहुनेछ। म यहाँनिर चाहिँ तपाईँहरूको यहाँ नम्बर देखाइदिन्छु, यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। दिएको नम्बरमा सम्पर्क गर्नुहोला र चाहिँ भर्ना प्रक्रियालाई अगाडि बढाउनु होला। अब पुरानो साथीहरू हुनुहुन्छ भने सबै कुरा तपाईँलाई थाहा नै होला, नयाँ साथीहरू हुनुहुन्छ भने पुरानो साथीहरूसँग चाहिँ सल्लाह सुझाव लिनुहोला, पढाइ सेवामा कसरी पढाइ भइरहेछ, या फिर तपाईँले दुई चारवटा भिडियो रेकर्डेड भिडियो पनि हेर्नुभयो भने तपाईँलाई आइडिया भइहाल्छ, या फिर डेमो क्लासको रूपमा एक दुईवटा भिडियो हेर्छु भनेर भन्नुभयो भने त्यसमा पनि welcome छ है। जेसुकै गर्नुहोस्, तर के भने त भन्दाखेरि तपाईँले आफ्नो तयारीलाई यदि आजैबाट गर्नु भएन भने त्यो ढिलो हुन्छ र पछि पस्ताउनुभन्दा बेलैमा यदि तपाईँ हामीले ध्यान दिएको खण्डमा चाहिँ पास गर्न सहज, अन्यथा पछि पस्ताउनु पर्ने दिन नआओस् है। र मैले यो लास्टमा जाँदा जाँदै यो कुरा भनेर म आज क्लासलाई चाहिँ इन्ड गर्छु र केही कुरा छ भने यहाँले सोद्धा हुन्छ है। हामीले चौथो तह र पाँचौँ तह पढाइ सेवा मार्फत यहाँलाई चाहिँ पढाउनेछौँ। त्यसमा टिचर टिम भनेको मित्र सर, मनोज सर र म आफू स्वयं मुमताज, हामी तिनजना मिलेर यहाँलाई जिके सहजीकरण गर्नेछौँ भने म्याथ खण्ड चाहिँ कैलाश सरले पढाउनुहुन्छ। त्यसै गरेर राजीव सर र अर्को हाम्रो श्याम सरले यहाँलाई इङ्ग्लिस सहजीकरण गर्नुहुनेछ भने कृष्ण सरले यहाँहरूलाई चाहिँ नेपाली विषय पढाउनु हुनेछ। फी मात्र रु 3000 रहेको छ। प्रथम 200 जनाको लागि एउटाको तयारी गर्नुहुन्छ र मेरो सजेस्ट मान्नुहुन्छ भने भर्सक दुवैको तयारी गर्नुहोस्, मात्र रु 4000। तपाईँहरूको फाइनल इक्जाम नहुन्जेलसम्म पढ्न पाउनुहुनेछ। र थप विशेषता भन्नुपर्दा परीक्षासम्म नै पढ्न पाउने, दैनिकी दुईवटा कक्षाहरू लिन पाइने, 2+ पनि हुनसक्छ है। र अर्को कुरा, बिहान बेलुकै या बेलुका यहाँहरूको सल्लाह सुझाव अनुसार कुन बेला टाइम मिल्छ सोही अनुसार हामी पढाउनेछौँ। र रेकर्ड भिडियो र पिडिएफ नोट उपलब्ध भयो भने र सँगसँगै पछि हुने कमान्डो कक्षामा पनि अतिरिक्त शुल्क नलाग्ने विशेषतासहित हामी 3000 3000 तथा दुवै कक्षा लिँदाखेरि 4000 प्रथम 200 जना विद्यार्थीहरूको लागि भनेर पढाइ सेवाबाट हामी यो सेवा दिने जमर्को गर्दैछौँ। अब केही छ भने भन्नुहोस्, छैन भने आज चाहिँ यहाँहरू समक्ष म बिदा लिन चाहेँ।
है। यहाँहरूको बाँकी पल सुखद, सभ्य र भव्य रहोस्। अध्ययन अनुसन्धानमा बिताउनु होला। अझै पनि केही कुरा बुझ्नु भएको छैन भने फ्रेन्डली सोध्न सक्नुहुनेछ, दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ, डेमो क्लासको लागि एक दुईवटा भिडियो हेर्न सक्नुहुनेछ, विगतमा पढेका साथीहरूसँग फिडब्याक लिन सक्नुहुनेछ र विगतको रेकर्डेड भिडियो पनि हेर्न सक्नुहुनेछ। यति भन्दै यहाँहरू समक्ष बिदा लिन चाहे। हामी पढाइ सेवा सदा तपाईँहरूको सेवामा समर्पित हुने नै छौँ, भइ पनि रहेको छौँ, हुँदै गरेको पनि छौँ र भविष्यमा पनि हुनेछौँ भन्ने विश्वाससहित र यहाँहरूको सफलताको आधार बन्न सकौँ भन्दै यहाँहरू समक्ष बिदा लिन चाहे। हस्त, धन्यवाद, शुभ दिन। Thank you so much.